को क्रममा छ, विचाराधीनको क्रममा छ। त्यही भएर धेरै कुरा बोल्न मिल्दैन। सम्मानित अदालतले गरेको जो निर्णय छ, जो आदेश छ, त्यो आदेशलाई हामीले सम्मान गर्छौँ। उहाँ कति दोषी र निर्दोष हो भन्ने कुरा हिजै अदालतले भनिसक्यो र उहाँलाई साधारण तारिकमा छोड्यो भन्ने कुरा। अब साधारण तारिकमा छोड्ने भनेको तपाईँ हामीले बुझिहाल्छौँ। अब निरन्तर उहाँ चाहिँ तारिकमा आउनुहुन्छ र फाइनल फैसलाको लागि कुर्नुहुन्छ। त्यो हुनाले बाहिरतिर जति जे जति हल्ला अफवाह फैलाएका छन्, फैलिएका थिए, ती सबैमा हामी फ्याक्ट कुरा तथ्य के हो नबुझिकन हामीले चाहिँ त्यो अस्मिता गलत हो, ए अस्मिता चाहिँ गलत व्यक्ति हो, उसले गर्दा मान्छे फस्यो, यो फस्यो, त्यो फस्यो भनेर उहाँको विषयमा उहाँको चरित्र हत्या गर्ने कामहरू गरिराखेका छौँ। अब चाहिँ थाहा पाउनु भएको छ होला सत्य के रहेछ भन्ने कुरा। सत्यमा उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँ पीडित हुनुहुन्थ्यो र जो व्यक्ति मर्नु भएको छ, मरेको व्यक्ति मरिहाल्नुभयो, उहाँ दुःखद पक्ष हो, तर पीडक हो उहाँ चाहिँ। उहाँलाई बिहे गरिसकेका मान्छेले बिहे गरेको छैन भन्नुहुन्छ। जब उनले बिहे गरेको कुरा थाहा पाउँछिन् र तिमी आफ्नो निजी जिन्दगी राम्रोसँग बिताउनुहोस्, मलाई छोडिदिनुहोस् भनेर भन्छिन्, त्यसपछि उनी चाहिँ तैँले मलाई छोड्न पाउँदिनस्, म तेरो विषयमा बाहिर ल्याइदिन्छु, तेरो विषयमा तँसँग गरेका कुराकानीहरूलाई बाहिर ल्याइदिन्छु भनेर बहसमा आउँछ। त्यसपछि उनी पीडित छिन्, उनी टर्चरमा पर्छिन्। त जब उनले आफ्नो सत्य कुरा बाहिर आउँछ अनि उनी चाहिँ त्यो सत्य कुरा बाहिर आउने डरले अनि उनी मुक्ति चाहनको लागि आफ्नो आत्महत्या रोज्छन्। त्यति कुरा हो।
जस्तो तपाईँले भित्र भनेको कुराहरू पनि केही समाचारहरूमा आइसकेको छ होइन? न्युज 24का रवि लामिछानेलाई पनि अथवा भनेको कुरा नभेटेको कुरा उहाँले पनि नचिन्ने भन्ने कुरा सुरुमा भन्नुभएको थियो। तपाईँसँग पहिला कुराकानी हुन्थ्यो र रविजीसँग?
थिएन।
केही पनि थिएन।
हजुर, थिएन।
भेट पनि भएको थिएन है तपाईँहरूको? ओके, कसैले चिनाइदिएको हो?
तपाईँलाई प्रहरी भित्र चाहिँ कस्तो व्यवहार भयो बताइदिनु अलिकति अस्मिताजी।
कसैले चिनाइदिएको एकछिन
राम्रै भएको थियो।
तपाईँ त्यस्तो टर्चर दिने केही बाहिर जुन मिडियाहरूमा त के अरे बयान जबरजस्ती दिन लाग्यो के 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 भन्नेहरू हल्ला छ, त्यस्तो त केही भएको थिएन तपाईँलाई?
हजुर। छैन।
भनेको तपाईँले कसैले चिनाइदिएको भन्ने कुरा आएको थियो नि, त्यो उहाँलाई कसरी चिन्नु भएको थियो तपाईँले अलिकति भन्न मिल्छ?
क्यामराम्यानलाई
जस्तो सालिकराम पुडासैनीले तपाईँले कसरी चिन्नु भएको, के मार्फतबाट?
फेसबुक मार्फत।
फेसबुकबाट।
हजुर।
उहाँले झुटो बोल्नु भएको थियो कि उहाँको विवाह भएको छैन भन्ने कुरा?
हजुर।
ए,
त्यो घटना हुनुभन्दा केही समय अगाडि मात्रै तपाईँले उहाँ विवाहित हो भन्ने थाहा पाउनुभयो भन्ने कुरा छ।
हजुर।
अनि जस्तो तपाईँ 24मा जानुभयो भन्ने कुरा आएको छ नि होइन, उहाँको चरित्र हत्या गर्नको लागि अथवा भनौँ उहाँको यो सबै पर्दाफास गर्नको लागि, यो कुरामा के कतिको सत्यता छ?
हजुर।
तपाईँ 24को सम्पर्कमा जानुभयो हो?
न्युज 24 जानुभएको थियो?
छैन।
कुनै साथीहरूबाट चाहिँ उहाँसँग भनिदिन्छु
जानुभएको थिएन?
मेसेज दिनुभएको।
भन्ने चाहिँ गर्नुभएको थियो, मेसेज दिनुभएको थियो,
भएको थियो।
त्यो चाहिँ दिनुभएको थियो।
हजुर।
दिनुभएको थियो कि उहाँले टर्चर दिनुहुन्थ्यो शालिग्रामजीले तपाईँलाई?
हजुर।
ए, अब अन्तिममा म्याडम तपाईँले त अलिकति धन्यवाद दिनु पऱ्यो नि त, आज रवि लामिछानेको मात्रै होइन कि तपाईँहरूको पनि रिहाईको लागि चाहिँ यो आन्दोलन भएको होइन, यो विरोध कार्यक्रम भएको, उहाँहरू के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु होइन, मेरो न्यायको निम्ति बोलिदिनु भयो उहाँहरूले होइन, सपोर्ट गरिदिनु भएकोमा भित्रदेखि धन्यवाद दिन चाहन्छु।
यसपछि तपाईँको दैनिकी अब कसरी बित्छ यहाँबाट तपाईँ गइसकेपछि?
के गर्नुहुन्छ तपाईँ अरू कामहरू भोलिका दिनमा के गर्नुहुन्छ? अब कुनै कामहरू गरिरहनु भएको छ कि पढ्नु भएको छ कि?
हजुर, आफ्नो कामहरूलाई कन्टिन्यू गर्न चाहन्छु।
यो साधारण तारिक के छ? अब एक महिनापछि तारिकमा आउनुपर्ने हो के छ?
असोजको 5 गते बोलाएको छ, तारिक लिनुहुन्छ, त्यो अदालती प्रक्रियामै जान्छ।
त्यो हिरासतमा रहँदाखेरि तपाईँले आफ्नो फ्यामिली मेम्बरहरूलाई होइन कसरी सम्झिनु भयो?
हजुर।
तपाईँको मम्मी त बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ होइन, कतिको फिल गर्नुभयो त्यतिखेर, आफ्नो आफन्तको महसुस कतिको गर्नुभयो?
धेरै भनेको छु।
भेट्नु भएको छ परिवारका सदस्यहरूलाई?
हजुर, भेटेको छु।
फोनबाट कुरा भएको छ कि?
फोनबाट नि भयो, त्यसपछि भेट्न नि आउनुभएको थियो।
कति समयको चिनजान हो तपाईँको र सालिकराम पुडासैनीको?
त्यही 6-7 महिना जति।
7 महिना प्रेम सम्बन्ध नै हो
हजुर। हजुर।
है।
ओके, भनेको अघि पनि हामीले सोध्यौँ त्यो जुन अहिले घर छ दुनियाँदारी कुरा आइरहेको छ, यो के हो?
मलाई थाहा छैन।
थाहा छैन।
हजुर।
जुन एकजना घरबेटी पनि भनेर बोल्नुभयो होइन, घर आएर कोठा पनि पेन्ट गरेर चाहिँ गएका थिए दुईजना भनेर भन्ने कुरा,
हजुर। हजुर, मलाई थाहा छैन।
तपाईँ त्यहाँ हुनुहुन्थेन? तपाईँ होइन त्यो?
थिएन। थिएन।
हस्, thank you.
हवस्, धन्यवाद।
Thank you.
धन्यवाद।
Madam.
म खिच्दै गर्छु क्या।
मलाई केही आउँछ
तपाईँलाई बोल्नु नमिल्ने अप्ठ्यारो हुने नहुने
अब त्यसमा छैन ब्याट्री।
अनि कसरी निकाल्नु?
मात्र बोल्नु।
तामाङले तपाईँ मागेर खाएर जानु, म लुगा लाउनु।
म्याडम, थोरै म अलिकति मेरो क्यामराम्यान मित्र छ। तपाईँ त शुद्ध तारिकमा हुनुभयो, हामीले पनि महसुस गरेका छौँ तपाईँले चाहिँ एउटा उचित न्याय पाउनु भएको छ होइन?
हजुर। हजुर। हजुर
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको लागि पनि धेरैले यहाँ चाहिँ
हजुर
प्रदर्शन गरे तपाईँको रिहाईको हुनुपर्छ, not only Rabi Lamichhane होइन?
हजुर।
के भन्न चाहन्छु उहाँहरूलाई?
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, जुन चाहिँ मेरो बारेमा सपोर्टहरू गरिराख्नु भएको छ होइन, मलाई चाहिँ एउटा न्याय दिलाउनको लागि हेल्प गर्नुभयो, त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हो, तपाईँको तर्फबाट वकालत गर्ने वकिल ज्यूहरूसँग हामीले कुराकानी गऱ्यौँ होइन?
हजुर
उहाँहरूले चाहिँ यो घटनासँग तपाईँको धेरै लामो कुनै दूरी नै तपाईँको नरहेको भनौँ, तपाईँको चाहिँ धेरै टाढाको सम्बन्ध रहेको भन्नुभएको थियो।
हजुर
खासमा के हो अलिकति भनिदिनुहोस्। यो घटनासँग मेरो कुनै पनि प्रकारको संलग्नता छैन, मलाई केही पनि थाहा थिएन, त्यसरी मैले न्याय पाएँ
हजुर
यस्तो हो, यो अदालतमा चलिरहेको उहाँको कानुन व्यवसाय एउटा म पनि हो।
भने। हजुर।
अदालतमा चलिरहेको विषयलाई अहिले बोल्नको लागि त्यति उपयुक्त पनि हुन्न, किनकि ऊ पक्षमा छ, अनुसन्धानमा छ। जस्तो एउटा कुरा के हो भने उनले न्याय पाइन्, अदालतले न्याय दियो, साधारण तारिकमा छुट्यायो, त्यही नै ठुलो कुरा हो। अब उनले अदालतले गरेको अनुसन्धानलाई सहयोग गर्छे र उनी निर्दोष छिन् अथवा दोषी छिन्, अदालतले प्रमाणित गरिदिन्छ।
म्याडम, तपाईँ उहाँको कानुनी
कानुन व्यवसाय म निमा गिरी।
ओके, thank you. उहाँको चाहिँ हामीले फिल गरेको के छौँ भने उहाँको माथि एउटा चरित्र हत्या पनि गर्ने जुन मिडियाले पनि गरेको भन्ने हामीलाई लागिरहेको छ होइन?
हजुर, हो हो हो
हिजो मात्रै पनि यसरी यो घर भेटियो, यो भेटियो, ऊ भेटियो टाइपको मिडियामा आयो।
हो
म्याडम, तपाईँ यसलाई कसरी लिनु भएको छ?
हो, यो ऊ बस्ने, ऊ गर्लफ्रेन्ड लगेर बस्ने घर भेटियो, हामी मिडियाले के सेल हुन्छ भन्ने कुरा बढी लिन्छौँ। उनी त्यो घर खोज्नु आवश्यक किन थियो, त्यसलाई चर्चामा ल्याउनु आवश्यक किन थियो? त्यसले गर्दा हिजो मैले उनलाई त्यो भिडियो देखाइसकेपछि उनी चाहिँ फेरि आँखाबाट आँसु झारिन्। किन हामी चाहिँ सपोर्टको पक्षमा भन्दा विपक्षमा हाम्रो ध्यान किन केन्द्रित भइरहेछ? धेरै लाइक आउने, धेरै कमेन्ट आउने तर्फ हामी किन ध्यान दिइरहेछौँ? र एउटा व्यक्तिलाई बचाउन, एउटा व्यक्तिलाई समाजमा ससम्मानित बचाउनेतर्फ हामी सबैको ध्यान हुनुपर्छ। अझ तपाईँ मिडियाकर्मीहरूको अझ विशेष ध्यान हुनुपर्छ भन्ने हो मेरो चाहिँ यो विषयमा।
हो,
उहाँलाई प्रेरणा दिने, उहाँ सही हो कि गलत हो भन्ने कुरा त अदालतले हिजो आदेश गरिसक्यो, तपाईँहरू सबैले पढिसक्नु भएको छ। के कारणले उहाँ छुट्नुभयो, त साधारण तारिकमा छुट्नुभयो भन्ने कुरा पनि भनिसकेको छ। भनेपछि हामी चाहिँ अब सपोर्ट गर्नतिर लागौँ, होइन भने त यहाँ थुप्रै भर्खरका चेलीहरू छन्, ती चेलीहरूले बिहे गर्नको लागि एकअर्कालाई प्रेम गर्छन् कि तिनीहरू भोलि तिनीहरूको कुरा बिग्रेला भनेको यहाँ त अदालतले 131वटा मुद्दा हेरिरहेको छ, होइन अदालतले 1 करोड मुद्दा हेर्न सुरु गर्छ। अनि हामी चाहिँ यो दुरुसानको मुद्दा हेरेर बस्ने अदालत, त्यो हुनाले त्यो कुरालाई पनि निस्तेज गर्नको लागि हामी सबैको भूमिका छ।
स्योर।
अब यस्तो कुराहरू हामीले उठाउनु हुँदैन। मार्केटमा धेरै भ्युवर आउँछ भन्ने हिसाबले होइन कि मार्केटलाई सुव्यवस्थित बनाउनुपर्छ भन्ने हिसाबले हामी अगाडि जानुपर्छ।
म्याडम, उहाँसँग चाहिँ लामो समयसम्म चाहिँ केही दिनसम्म कानुन व्यवसाय पनि भएनन् भन्ने कुराहरू आयो म्याडम होइन?
हजुर, हो
उहाँको आर्थिक अवस्था, उहाँको कानुन व्यवसाय राख्न नसक्ने अवस्था भन्ने कुरा नै आयो। तपाईँहरू चाहिँ भोलिन्टियरी हुनुहुन्छ के हो, अलिअलि भनिदिनुहोस् न।
हो, हामी भोलिन्टियर निःशुल्क। त्यो कुरा आइसकेपछि म काठमाडौँबाट आएको, जब उहाँको वकिल छैन भन्ने कुरा हामीले सुनिसक्यौँ अनि हामीले सहयोग गर्नुपर्छ। यो बेलामा हामीले सहयोग नगरे के गर्ने त? वास्तविकता के हो? बाहिरी आएको कुरा एउटा छ, त्यहाँभित्र गएपछि थाहा हुन्छ। म यसको बहस गर्छु भनेर म काठमाडौँबाट आएको, आज आएको म 3 दिन भयो। बहिनी पनि साधारण तारिकमा रिहा हुनुभयो, हाम्रो जिता दिदी उहाँहरू सबै समन्वय गरेर, उहाँको दाई हुनुहुन्छ, हामी सबै समन्वय गरेर यहाँ आएको र हामीले बहस गऱ्यौँ। अनि आज यहाँ साधारण तारिकमा रिहा हुनुभएको छ। हामीले निःशुल्क सहयोग गरेका छौँ।
म्याडम, यस्तो यो दुरुस्तानको केसमा यो पहिलो नजिर होला जो यसरी चाहिँ कोही यसमा अभियोग लागेकाहरू चाहिँ साधारण तारिकमा चाहिँ रिहा भएको यो, किन चितवनमा पनि 7जना योभन्दा पहिला पक्राउ परिसकेका छन् होइन?
हजुर,
हेटौँडामा तपाईँको चाहिँ एकजना अहिले पनि हुनुहुन्छ, थुनामा हुनुहुन्छ। तर उहाँले चाहिँ के थियो त्यस्तो कारण कि उहाँ साधारण तारिकमा, शुद्ध तारिकमा उहाँ चाहिँ छुट्नुभयो?
त्यही तपाईँले आदेश पर्चामै हेर्नु, त्यो आदेश पर्चामै भनिएको छ उहाँ छुट्नुपर्ने कारण के भनिएको छ भने उहाँले भिडियोमा दोष लगाउनु भएको छ।
हजुर।
त्यो दोष लगाउने दोष जो कुरा भिडियोमा छ त्यो कुरालाई प्रमाणित गर्ने कुराहरू कुनै पनि भेटिएको छैन। उहाँले बयान, उहाँको बयानहरू सुन्दा, प्रहरीमा गरेको बयान, अदालतमा गरेको बयान दुइटै कुरा सुन्दाखेरि शालिग्रामले उहाँलाई पीडा दिएको कुरा, शालिग्राम पीडक, उहाँ पीडित देखिन्छ। त्यो हुनाले हामीले चाहिँ फ्याक्ट, तथ्य के छ तथ्यको आधारमा बोल्नुपर्छ। त्यो हुनाले अदालतले त्यो न्यायिक निर्णय गर्यो, उहाँले न्यायिक मनले त्यो हिजो तारिकमा छोड्नुभयो, त्यसको लागि अदालतप्रति हाम्रो सम्मान छ।
अब तपाईँ त तारिकमा आइरहनु पर्ने होला, तपाईँको आफ्नो पेसा पनि छ होइन?
हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ? अलि तपाईँलाई कठिनाइ हुने, चाँडै यो मुद्दा टुङ्गोस् भन्ने तपाईँको चाहना कामना व्यक्त गरिदिनुहोस् न।
चाँडै टुङ्गियोस् भन्ने चाहना छ।
तपाईँको पेसालाई चाहिँ त्यति गाह्रो अप्ठ्यारो नहोस् भन्ने।
हजुर, मेरो पेसालाई अप्ठ्यारो नहोस् भनेर भरसक चाँडै गरिदिएदेखि राम्रो हुन्थ्यो।
तपाईँ जहाँ जुन हस्पिटलमा तपाईँ कार्यरत हुनुहुन्छ त्यहाँबाट चाहिँ रेस्पोन्स के पाउनु भएको छ?
हजुर।
यो तपाईँ 14 तारिकमा छोडिसकेपछि कल फोन यता यता के रेस्पोन्स छ तपाईँलाई?
अदालत के अरे हस्पिटलले फोन सोन केही गरेको?
हस्, छैन।
छैन।
हजुर।
तपाईँ फेरि अब रिजोइन हुनुहुन्छ गएर हस्पिटलमा के छ? तपाईँ फेरि
हुन हजुर।
तपाईँले आफ्नो मतलब पुरानो पेसा जुन तपाईँले गर्दै आएको पेसा फेरि यसलाई कन्टिन्यू गर्नुहुन्छ?
कन्टिन्यू गर्छु।
गर्नुहुन्छ। हस्, thank you very much र बधाई पनि छ तपाईँलाई है।
हस् हस्, धन्यवाद।
हस्, thank you madam, thank you, बधाई छ तपाईँलाई, Thank you.
धन्यवाद। हस्।